भारत र चीनले मन पराएनन् केपी ओली सरकार पनि भन्नुभएको थियो। यसको छोटो छोटो प्रतिक्रिया दिइदिनु न।
अहिले
पाथिभरा केबल कारमा बनाउने प्रसङ्गमा
यदि सरकारले अस्तिको जस्तै बल प्रयोग गर्यो भने हामी त्यसका विरुद्ध हुन्छौँ।
आक्रोश व्यक्त गर्नुभएको केपी ओली नेतृत्वको सरकार अब ढल्छ भनेर पनि भन्नुभएको थियो, कहिले ढल्दैछ?
आफ्नै बोझले यो जान्छ भने हो।
कुमार मण्डलजीले पनि अध्यादेशको विषयमा जनताको हितमा भए।
को चाहिँ अध्यादेश वास्तवमा जुन चोर बाटो आएको अवस्था हो,
दर्शकबिन, अहिले हामी विराटनगर विमानस्थलमा आइपुगेका छौँ। हामी अहिले विशेष कुराकानी गर्न खोजिरहेका थियौँ। नेकपा माओवादी पार्टीका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग हामी कुराकानी गरिरहेका छौँ। अब पाथिभरा केबल कारमा बनाउने प्रसङ्गमा माओवादीको आधिकारिक धारणा के छ यो सुन्नुहोस्। र दर्शकबिन, अहिले हामी मैले थोरै एउटा प्रश्न सोध्न चाहेको, पाथिभराको केबल कारको विषयमा अहिलेसम्म आधिकारिक टिप्पणी आएन, यो केबल कार बनाउने पक्षमा?
मैले आज मात्रै दमकमा बोलिसकेको छु यो विषयमा र यो पाथिभरा र मुकुमलुङको विषय वार्ता संवाद र समझदारीबाट हल गर्नुपर्छ, बल प्रयोग गर्न हुँदैन।
हजुर हजुर हजुर।
यदि सरकारले अस्तिको जस्तै बल प्रयोग गर्यो भने हामी त्यसका विरुद्ध हुन्छौँ भनेर मैले बोलिसकेको छु।
यो सरकार अहिलेको यति मात्रै होइन, हामीले कुराकानी गर्न चाहेको विषयमा अरू अन्य पनि थियो। हामीले पुष्पकमल दाहालज्यूले सोधेका छौँ, तपाईँले प्रतिक्रिया दिइरहँदाखेरि भारत र चीनले कसरी मन पराएन केपी ओलीलाई हामीले सोधिरहँदाखेरि उहाँले प्रतिक्रिया दिनुभएको छैन। केपी ओली नेतृत्वको सरकार अब ढल्छ भनेर पनि भन्नुभएको थियो, कहिले ढल्दैछ?
मैले ढल्छ भनेर भनेको त्यसरी पनि भनेको होइन। यो सरकार आफै अप्रजातान्त्रिक छ, अलोकतान्त्रिक छ, असंवैधानिक छ, आफ्नै बोझले यो जान्छ भने हो।
र भारत र चीनले मन पराएनन् केपी ओली सरकार पनि भन्नुभएको थियो। यसको छोटो छोटो प्रतिक्रिया दिइदिनु न।
अहिले।
दर्शकबिन, हामी कुराकानी गरिरहेका थियौँ अहिले पुष्पकमल दाहाल प्रचण्डज्यूसँग, जुन चाहिँ पछिल्लो समय यो केपी ओली नेतृत्वको सरकार लड्छ वा झर्छ, यो केपी ओलीको सरकार यहाँबाट चाहिँ अब बहिर्गमन हुन्छ भन्ने कुराहरू आइरहँदाखेरि यसको प्रतिक्रिया के थियो त्यो हामीले प्रचण्ड अर्थात् पुष्पकमल दाहालसँग कुराकानी गरेका छौँ। थप रिपोर्टिङ गर्ने नै छौँ र यो रिपोर्टिङ हामी देखाइरहेका छौँ यहाँहरूलाई। विशेष अहिले नेकपा माओवादी पार्टी देशैभरि अभियानमा छन्। माओवादीलाई कसरी नम्बर 1 पार्टी बनाउने सोचमा छन् नेकपा माओवादी, तर यो हुने वा नहुने भन्ने विषयमा जनताले नै प्रतिक्रिया दिनेछ। यससँगै हामीले कुराकानी गरिरहेका छौँ नेकपा माओवादी पार्टीका पोलिट ब्युरो सदस्य शिवकुमार मण्डलज्यूले पनि अध्यादेशको विषयमा जनताको हितमा भए हामी त्यसलाई सहमति समर्थन गर्छौँ, नभए त्यसको विरोधमा हुन्छौँ भनेर शिवकुमार मण्डलको प्रतिक्रिया पनि आएको छ।
जनविरोधी प्रकारको अध्यादेश जुन चाहिँ अहिलेको जनताको विरुद्धमा छ, त्यो खालको चाहिँ अध्यादेश वास्तवमा जुन चोर बाटो आएको अवस्था हो। यति धेरै चाहिँ दुई तिहाईको झनै सरकार भएको अवस्थामा चाहिँ संसदमा चाहिँ सहमति नै ल्याएर चाहिँ कानुनी रूपमै पास गरेको भए अझ व्यवस्थित र संसदको मर्यादा पनि कायम हुन्थ्यो। अब बहुमतको सामान्य बहुमत मात्रै पनि होइन, दुई तिहाई झनै झनै बहुमत भएको सरकारले अध्यादेश मार्फत देश चलाउनु पर्ने त यो त्यसै पनि चाहिँ संविधान र कानुनको उल्लङ्घन होइन र। त्यसो भएको कारणले गर्दाखेरि कहीँ न कहीँ सरकारको मनमा खोट थियो, त्यो खोटको कारणले अध्यादेश मार्फत चाहिँ शासन गर्न खोज्यो। त्यस कारणले चाहिँ हामी जहिले पनि जनहित विपरीत भएका कामहरूलाई हामीले त्यसलाई रोक्ने नै प्रयत्न गर्छौँ र विशेष गरिकन हाम्रो अहिलेको मेजोरिटी खास गरिकन संसदमा प्रतिनिधि सभामा नभए पनि राष्ट्रिय सभामा हाम्रो मेजोरिटी भएको कारणले हामीले त्यसलाई कुनै पनि हालतमा गलत कुरा पास हुन दिँदैनौँ भनेर चाहिँ हाम्रो पार्टीले सुरुदेखि नै त्यो आउँदै आएको छ, आफ्ना धारणाहरू राख्दै आएको अवस्था। त्यस कारणले गलत कुरालाई रोक्न कोसिस गरेको, जनताको हितमा हो भने हामी सहर्ष स्वीकार्ने अवस्था हुन्थ्यो।
हस्, धन्यवाद धन्यवाद। थप रिपोर्टिङ हामी यहाँलाई देखाउने नै छौँ। क्यामेरा पर्सनको साथमा सोनु कुमार दास, विराटनगर।